तपाईँ 20देखि 30 वर्षसम्मको हुनुहुन्छ भने चाहिँ यो धेरैजनासँग रिलेटेड हुन्छ, होइन? स्पेसल गरेर चाहिँ 25देखि 30 वर्षको उमेर समूहको लागि। कतै जब गरिरहनुहुन्छ, कतै केहीमा इङ्गेज भइरहनुहुन्छ, कति केसमा चाहिँ जबबाट सेटिस्फाई हुनुभएको हुँदैन। आफ्नो एफर्ट धेरै दिँदा पनि अब कम्पनीबाट भनौँ या सबैबाट भनौँ, त्यो अप्रिसिएट नहुने, होइन? सधैँ अब कम्प्लेनको कम्प्लेनदेखि लिएर आफूले केही आइडियाहरू भनेको छ भने पनि त्यसलाई चाहिँ राम्रोसँग नलिदिने धेरैको केसमा भइरहँदाखेरि आफू फ्रस्ट्रेट हुने हो। यो जब क्वाइट गरिहालौँ कि यो जब छोडिदिएर अर्को गर्छु भनेर सोच्यो भने पनि जब पाउन यति धेरै दुःख छ, यति धेरै गाह्रो छ। त्यसरी दिमाग घुमिरहँदाखेरि त्यही उमेरमा कोही अझ जबलेस हुनुहुन्छ भने फ्यामिलीबाट आउने प्रेसर, सोसाइटीबाट आउने प्रेसर सबैले गर्दाखेरि नै कति धेरै गाह्रो भइरहेको हुन्छ नि त। अब कसैले बिजनेस गर्न मन छ, बिजनेस गर्न चाहनुहुन्छ, तर बिजनेसको प्रोसेसहरू चाहिँ त्यति सजिलो भइ नरहँदाखेरि चाहिँ झनै फ्रस्ट्रेट हुनेदेखि लिएर अब सबै साथीभाइहरू सबै विदेश छन्, म पनि जाम कि क्या हो, यहीँ बस्छु भनेर सोच आइरहेको हुन्छ। तर पनि होइन, म जाम कि क्या हो, एकचोटि एटलिस्ट धेरै पैसा त आउँछ भन्ने धेरैको दिमागमा हुन्छ। सबै कुरा हुँदा पनि आफ्नो आत्मबल चाहिँ नगिराउनु होला तपाईँहरू सबैले। मलाई पनि हुन्छ कहिलेकाहीँ, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले के सोध्छ, के सोध्छ माइन्डले, होइन? सो मेन कुरा चाहिँ आत्मबल चाहिँ कहिले पनि गिराउनु हुँदैन। सो 38, सरी, 30 डे च्यालेन्जको यो मेरो 29 भिडियो हो। सो भोलि फेरि 30औँ एपिसोडमा म फेरि आउँछु।